बालेन्द्र शाहलाई चलाउन्, त्यसपछि के हुन्छ भन्ने रिजल्ट पनि हेरौँला नि त। हामीहरूले बालुवाटारमा घेर्न पुग्नुपर्ने हो कि सिंहदरबारमा पुग्नुपर्ने हो? हामी आउँदैछौँ। एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस्। तपाईँलाई ओपन च्यालेन्ज, चुनौती दियो युनिभर्सिटीको प्रोफेसरले अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। हिजो तपाईँलाई केपी बा I love you भन्थे, अहिले त्यस्तो कसैले लेखेको छ एकैजनाले भने पनि देखाउनु ल। 30 गते फैसला भयो भने त्यही दिन सिद्धिको। देउबा नि हो प्रधानमन्त्री। नेपालमा भ्रष्टाचारी छन्, यो मैले भनेको होइन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भन्यो भने Nepal is most corrupted country भनिदियो। मोस्ट करप्टेड कन्ट्रीको अहिले तपाईँ प्रधानमन्त्री हो। प्रचण्डजीले भन्नुभयो क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, प्रमाण जुटाएर मलाई हत्कडी लाउनुहोस् भन्नुभएको छ। त्यसै गरी अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि गिरिबन्धुको टी स्टेटमा सर्वोच्चको फैसला अनुसार मलाई गर भन्न सक्नुपर्छ। भन्न सक्नुहुन्छ? नेपालमा फेरि पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्नुभन्दा अगाडि आफ्नो पार्टी कार्यालय पानीमा डुबेको छ तपाईँको कार्यालय, जानु न अहिले पानी जहाजमा चढेर। यदि नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछाने नभइदिएको भए बाँसबारीमा जग्गा सकेको रहेछ, खाएको रहेछ चौधरी फ्यामिलीले भन्ने कुरो हामीलाई थाहा हुने थिएन। परराष्ट्र मन्त्री जसलाई भोलिपल्ट हत्कडी लाग्नेवाला थियो उहाँलाई चाहिँ परराष्ट्र मन्त्री बनाइयो। ल देखाउँ तिमीहरूलाई, ल हेर हाम्रो शक्ति भनेर उहाँहरू अहिले शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। जसलाई आरोप लगाएको थियो उनीहरूलाई चाहिँ मन्त्री नै बनाइयो। गिरिबन्धुमा उहाँ पर्ने कन्फर्म थियो, भुटानी शरणार्थीमा आर्जु म्याडम पर्ने कन्फर्म थियो। त्यसपछि उहाँहरूले समीकरण गर्नुभयो, त्यो अराजकता भयो, त्यो गुन्डागर्दी शैली भयो। सहकारी ठग भनेको छ निवर्तमान गृहमन्त्रीलाई। मसँग प्रमाण छ यहाँ यी भन्दै यसरी कागज हल्लाउँदै हुनुहुन्थ्यो गगन थापाजी। पहिला तपाईँहरूले रवि लामिछानेलाई पक्रिनु, ठग तपाईँहरूकै संसदमा छ। तपाईँहरूलाई त्यस्तो लाग्छ भने छानबिन गर्नु। पुलिसलाई थर्काउने, सञ्चार जगतलाई थर्काउने, उसलाई थर्काउने, उसलाई थर्काउने गर्दाखेरि राणा शासनभन्दा पनि कडा सबैभन्दा हिटलरी शैलीतिर लगेर नेपाली जनतालाई चाहिँ थर्काएर लिन्छु भन्ने लागेको होला, तर त्यो दिवा सपना हो। न्यु रोडतिर बन्दै गरेका फुटपाथहरू पूर्ण लगाउनुहोस्। एउटा व्यवस्थित भइसकेको र सुन्दर हेर्न लागेको धरहरातिर बालेन्द्र शाहलाई पस्न नदिनुहोस्। जे जे गर्न मन लाग्छ गरिहाल्नुहोस्, किनभने तपाईँ पनि कति दिन रहनुहुन्छ। प्रधानमन्त्री भएँ भने कुलमानलाई चाहिँ मुन्ट्याउँछु भन्ने मलाई लागेको रहेछ। यो नेपालबाट लोड सेडिङ हट्दाखेरि र यी इन्भर्टरहरू, यी माफियाहरूलाई घाटा परेको देख्दाखेरि उहाँलाई औडा भएको रहेछ भन्ने कुरो बुझियो। करिब करिब 1.5 लाख नेपाली जनताको घरमा चाहिँ, गरिब जनताको घरमा लाइन काटिएको छ। उनले समान व्यवहार गरेका छन्, पैसा तिर्न सकेन भने काट्नु पर्थ्यो, काटे। अहिलेको हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई त्यो 1.5 लाख मान्छेको चाहिँ चित्त दुखेन लाइन काट्दाखेरि? त्यो 6 जना 7 जना व्यापारीहरू चाहिँ किन तपाईँलाई त्यत्रो औडा? पैसा तिराउने काम त तपाईँको पनि हो। यो सबै कुराहरू सर्वोच्चले बुझेको छ। उहाँले यसो पनि भन्नुभएको छ नि त, मैले सुरुवात गरेको होइन, मभन्दा अगाडि 70 बिघा जग्गा गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा नेपाली काङ्ग्रेसले बेचेको भनेको छ। त्यो आरोप चाहिँ के हो त भन्दा जग्गा बिक्री भएको छ, सट्टा भर्नाका नाममा बगर देखाएर बिर्तामोडदेखि काकरभिट्टासम्मको प्राइम ल्यान्ड दिइयो।